कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
समय निर्धारण गरिएको सिद्धिएको छ। बसौँ मान्यज्यू, कुरा आइसकेकै छ।
सभामुख महोदय, शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्। अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
माननीय मनिष झा।
सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयकमा प्रतिवेदनमा छलफल गर्दै गर्दा म अहिले भर्खरै विश्व जगतमा, विश्व अर्थतन्त्रमा जुन किसिमले यो भन्सारको कुरा र निकासी पैठारीमा ट्याक्सको कुरा तरङ्गित भएको छ, त्यसको केही उदाहरणहरू र त्यसको सन्तुलनको कारणले विश्व ब्याङ्कले भर्खरै निकालेको एउटा रिपोर्टमा 2012देखि अहिलेसम्म यो 13 वर्षको दौरानमा लगभग 17 करोड भारतीयहरू चाहिँ गरिबीको रेखाभन्दा माथि आए र त्यसको वान अफ the reasons, दुईटा रिजनमा एउटा रिजन चाहिँ सन्तुलन, आफ्नो निकासी पैठारीमा सन्तुलनको कारण पनि भनेर इन्डिकेटर्स देखाएको छ। र त्यो भन्नुको मतलब दैनिक 2.5 डलरभन्दा धेरैको आम्दानी गर्ने जनसङ्ख्या चाहिँ यो 13 वर्षको दौरानमा 17 करोडले भयो भन्ने। र हामी चाहिँ कसरी के सन्तुलन गर्दैछौँ त त्यसो भए, त्यो सम्झिन म जिम्मेवार साझेदारहरूलाई अनुरोध गर्छु। जस्तै हामी 15 गते बजेट भाषण आउँछ, तर 14 गते चाहिँ पुरै नाकामा, सबै नाकातिर गाडीहरू टन्न पस्छन्, तर बिक्री चाहिँ 16 गते पछिको रेटको हुन्छ। त्यो हामीले सूचनाहरू तुहाइदिन्छौँ र यसरी भइराखेको छ। सुपारी, हाम्रो आफ्नो देशको सुपारीलाई हामीले सहजीकरण गरिराखेको छैनौँ, तर इन्डोनेसियाको सुपारीको तस्करहरूलाई हामीले सहजीकरण गरिदिइराखेको छौँ। तर त्यसको रिस्क के हुन्छ त? जब हामीले हरेक व्यापारीलाई दलाली संज्ञा दिने र हरेक दलाललाई व्यापार गर्न सहज बनाइदिने हो भने त्यसको मूल्य त समाजले तिर्नुपर्छ र त्यो हामी हेर्छौँ। जनकपुरको केही व्यापारी साथीहरूले मलाई सूचना पठाउनु भयो कि कर निर्धारण आयोगलाई एउटा सुझाव दिनुभएको थियो, जस अन्तर्गत भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस चार्ज मात्र लगाएर त्यसरी दर तोक्ने हो भने त त्यहाँ हुने जुन कालोबजारी र निकासी पैठारीमा जुन किसिमको गैर कानुनी क्रियाकलाप भइराखेको छ त्यसलाई निरुत्साहित गर्न सकिन्थ्यो कि भन्ने उहाँहरूको आशय छ। त्यसलाई पनि हामीले विचार गर्न आवश्यक छ। हामी बोर्डर लाइनमा बस्ने व्यक्तिहरू, हामीलाई यो भन्सारको सम्बन्ध दैनिकीसँग कतिको हुन्छ भन्ने कुराको हामीले दैनिक दिन हरेक दिन त्यसको अनुभव गरिराखेको हुन्छौँ। यसलाई सन्तुलन गरे भने के हुन्छ, सन्तुलन नगर्दा के हुन्छ भन्ने हाम्रो हरेक दैनिकीसँग त्यो कुराको सम्बन्ध छ। र अन्त्यमा जस्तै सुपारी जस्तो कुराहरूमा हामीले खेल गर्न दिने, खेलाडीहरूलाई खेल्न दिने र केही आफ्नो आशयको आधारमा उहाँहरूलाई स्पेस दिने हो भने हाम्रो आफ्नो उत्पादनहरू चाहिँ जोखिममा पर्छ है। जस्तै इन्डोनेसियाबाट सुपारी लिएर आएर तस्करी गर्न दिने, हाम्रो आफ्नो सुपारीलाई बजार नदिने, अनि अलैँची लिन्न तेरो भनेर छिमेकीले भनिदियो भने के गर्ने? त्यसको मूल्य कसले तिर्नुपर्छ? त्यसैले गर्दा हामीले केही सीमित व्यापारीहरूले दिने दक्षिणाको लाभ मात्र हेर्ने हो कि हाम्रो किसानहरूको भविष्य हेर्ने हो? यो सबै कुरा हेरेर म टुङ्ग्याउँदै गर्दा फेरि भन्न चाहन्छु कि यो बजेट भाषणको आसपासमा हुने तस्कर क्रियाकलापलाई नियन्त्रण गर्नु पर्यो। एउटा भारत लगायत अरू देशले जसरी आफ्नो करोडौँ जनसङ्ख्याको उत्पादनहरू सम्मिलित भएर त्यसलाई सम्बन्धित गरेर आफ्नो 17 करोड जनसङ्ख्यालाई गरिबीको रेखाभन्दा माथि ल्याउनलाई सहयोग गर्यो, सहजीकरण गर्यो, त्यस्तै हामीले पनि केही योजना बनाउने हो कि। अर्को कुरा, तस्करी गर्ने खेलमा हाम्रो आफ्नो कृषि उत्पादनहरू जोखिममा पर्छ भने हामी त्यसमा गम्भीर हुनुपर्छ, नत्र यो केही सीमित व्यक्तिहरूले लाभ लिनुहोला तर हाम्रो किसानहरू जोखिममा जानुहुन्छ। र फेरि पनि म अनुरोध गर्न चाहे हाम्रा जनकपुरका व्यापारीहरूले दिनुभएको सुझाव कि भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस मात्र, त्यो बराबरको मात्र कर लगाउने हो भने जुन तस्करी भइराखेको छ गैर कानुनी रूपमा त्यसलाई निरुत्साहित गरेर हाम्रो आफ्नो कानुनी दायरामा बसेर व्यापार गरिराखेको व्यापारीहरूलाई हामी संरक्षित पनि गर्न सक्छौँ, प्रोत्साहित पनि गर्न सक्छौँ। धन्यवाद।
सामान्य सभामुख महोदय, चैत 15 गतेमा राजावादीको प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीकामा करिब 47 करोड रुपैयाँ बराबरको क्षतिपूर्ति माग दावी गरेको छ। उनीहरूको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने यकिन छैन। सामान्य सभामुख महोदय मार्फत।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्। अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
मान्य सदस्य रूपा शोशी चौधरी।
सम्माननीय सभामुख महोदय, अघिल्लो सरकारले नेपाल शिक्षक महासङ्घसँग गरेको सम्झौता यथाशीघ्र कार्यान्वयन गरी शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाई विद्यार्थीहरूको भविष्यसँग खेलवाड नगर्न सरकारलाई आग्रह गर्न चाहन्छु। साथै गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय छिटो सञ्चालन र एमबीबीएस पढाइको व्यग्र प्रतीक्षामा रहेका सुदूरपश्चिमका जनताको भावनामा फेरि आघात पुगेको छ। कार्यसूचीमा समावेश विधेयक सरकार गम्भीर नहुँदा कार्यसूचीबाट हटेको छ। जनताको धैर्यताको बाँध टुट्न नदिन सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सम्मान्य सभामुखज्यू, विगत 28 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। विषयको गाम्भीर्यतालाई हेरी समयमै अर्थपूर्ण संवाद गर्नुको साटो देशको कार्यकारी प्रमुखबाटै खिसीटिउरीको भाषा बोल्ने काम भयो र परिस्थिति सम्हाल्ने भन्दा पनि भड्काउने काम सरकारबाटै भयो। पटक पटक गरिएका शिक्षकसँगका सम्झौता कार्यान्वयन गर्नुको साटो सरकार दमनमा उत्रियो र दर्जनौं शिक्षक पत्रकारहरू घाइते हुनुभयो। म सरकारी दमनको घोर भर्सना गर्छु र घाइते शिक्षक पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र समस्याको समाधान गर्न छिटोभन्दा छिटो सरकार अग्रसर बनोस्, रमिते भएर नबसोस् भन्ने कुरा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू, संसदमा एउटा अनौठो अभ्यास सुरु भएको छ। सरकारसँग गरेका प्रश्न, सरकारलाई गरेका हामीले अपेक्षाहरू सत्तारूढ पार्टीका सांसदबाट उत्तर आउने काममा सरकारले खटाएको छ। यसो नगरोस्, सरकार आफै उत्तर दिने सामर्थ्य राखोस्। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, महिलाहरू समाजको, घरको र परिवारको इज्जत हुन्छन्। सहकारी पीडित महिलाहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई यो नालायक सरकारले बाध्य पारेको छ। यो सरकार सुन्दैन सभामुख महोदय, यो सरकार बोल्दैन, यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो। म सभामुख महोदय मार्फत यो निकम्मा, बहिरो र नालायक सरकारलाई आफ्ना दिदीबहिनीहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई बाध्य नपार्न अनुरोध गर्दछु र सहकारी पीडितका समस्याहरूलाई तत्कालै समाधान गरोस्। यो सरकारले त्यतापट्टि ध्यान दियोस्, धेरै घुसहरू खानुपट्टि नलागोस्। यति र अर्को कुरा म के भन्न चाहन्छु भने अर्धनङ्ग दिदीबहिनीहरूको शरीर न सत्तापक्षले देखेछ न प्रतिपक्षले देखेछ। यसमा मलाई बडो दुःख लागेको छ। सहकारी।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, नेपाल ठप्प हुन्छ। सभामुख महोदय, शिक्षाको ज्योति बाल्ने शिक्षकहरू सडकमा छन्। भविष्यको कर्णधार विद्यार्थी घरमा बस्न बाध्य छन्। स्वास्थ्य कर्मचारी आन्दोलन छन्। सवारी चालक पनि सडकमा उत्रिने जनाउँदैछन्। शिक्षा, स्वास्थ्य र यातायात बिना यो देश कसरी चलाउने सभामुख महोदय? केवल चलिरहेको छ त यो सदन, त्यो पनि एकतर्फी। हामी समस्या भन्छौँ, सरकारलाई गुहार्छौँ, तर हाम्रो सुनवाई हुँदैन सभामुख महोदय। सभामुख महोदय, कहिलेसम्म हामी हार गुहार यो सरकारलाई गरिरहने? आन्दोलनको शास्ति जनताले कहिलेसम्म सहन पर्ने? सदनलाई जवाब चाहियो सभामुख महोदय।
सदनलाई जवाब चाहियो सभामुख महोदय। नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सामा लिम्बू।
सम्माननीय सभामुख महोदय, नदी कटानबाट भइरहेको जोखिम, समस्या र नियन्त्रण गर्नुपर्ने विषय यस संसदमा निरन्तर उठाइराखेको छु। जनताको तटबन्ध कार्यालय शिव 87 10 गैडेमा छ, तर शिव 87 7 लालपानीका जनताले कन्काईको कटानको विषय, शिव 87 5 सालमाराको जनताले कमल बनियानीको कटानको विषय, त्यस्तै शिव 87 10 कन्काई पुल उत्तर पश्चिम गत वर्ष आएको अविरल वर्षाको कारण भएको कटान क्षति साथै बस्ती उठान समेत भएको छ। सो क्षेत्रको जनताले तुरन्त नदी नियन्त्रण गर्नुपर्ने माग गरिरहेका छन्। सो क्षेत्रभन्दा तटबन्ध कार्यालय जम्मा 500 मिटरको दूरीमा छ, तर तटबन्ध कार्यालयले जनताको समस्या र माग सुनेको छैन, बुझेको छैन। तसर्थ सभामुख महोदय, खेतीयोग्य जमिन, सार्वजनिक सम्पत्ति, बस्ती र जनताको विश्वास जोगाउन यो वर्षको वर्षा अघि नै नदी नियन्त्रण कार्य सम्पन्न गर्न।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, तराई मधेसका 5 जिल्लामा 1,22,000 हेक्टर सिँचाइ र 31.7 मेगावाट विद्युत उत्पादन गरी वार्षिक 1.5 खरब राजस्व सङ्कलन गर्ने उद्देश्यले राष्ट्रिय गौरवको आयोजना सुनकोशी बरेन डाइभर्सनको सुरुङ मार्ग 13.3 किलोमिटर सुरुङ मार्ग सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। बाँध निर्माण कार्यको ठेक्का रमन पटेल जेबीले लिएको छ र त्यो 55 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। अहिलेसम्म 52% काम सम्पन्न गर्नुपर्ने, तर 2% मात्र काम सम्पन्न भएको छ। 2% मात्र काम सम्पन्न भयो सभामुख महोदय। 32 करोड भुक्तानी पाउनुपर्ने, 1 अरब 97 करोड 22 लाख भुक्तानी लैसकेको छ। तर उक्त निर्माण कम्पनीले समयावधिभित्रै काम।